नमस्कार साथीहरू, लोकसेवा स्टडी च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज 2083 साल श्रावण 20 गते बुधबार गोरखापत्रमा प्रकाशित अति नै महत्त्वपूर्ण समसामयिक प्रश्नहरू लिएर उपस्थित भइसकेको छु। आउँदै गरेका महत्त्वपूर्ण आयोगका परीक्षाका लागि यो भिडियो निकै फलदायी हुनेछ, त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। अब ढिला नगरी आजका प्रश्नहरू सुरु गरौँ। प्रश्न नम्बर 1 मा रहेको छ, साहस र समर्पणका पर्याय विश्वप्रसिद्ध पर्वतारोही निर्मल पूर्जा निम्स दाई सहित 6 नेपाली आरोहीको दुःखद निधन कहिले भएको हो भनेको छ। निर्मल पूर्जाको अथवा निम्स दाई भनेर चिनिने नेपाली आरोहीको निधन कहिले भयो त? विक्रम सम्वत 2083 साल साउन 14 गते भयो। इङ्ग्लिस डेटमा भन्दा चाहिँ सन् 2026 जुलाई 30 मा भएको हो। विश्वका सर्वोच्च शिखरहरूमा पाइला टेक्दै नेपालको नाम सगरमाथा भन्दा माथि पुर्याउने अदम्य साहस र समर्पणका प्रतीक निर्मल पूर्जा निम्स दाई सहित 6 नेपाली र 4 जना अन्य मुलुकका गरी 10 आरोहीको पाकिस्तानमा रहेको ब्रोड पिक आरोहीका क्रममा हिम पहिरोमा परी दुःखद निधन भएको हो। यस अकल्पनीय निधनले सिङ्गो विश्व पर्वतारोहण क्षेत्रलाई स्तब्ध र शोकमग्न बनाएको। घटनाको संक्षिप्त विवरण। निधन भएको मिति विक्रम सम्वत 2083 साल साउन 14 गते, इङ्ग्लिस डेटमा सन् 2026 जुलाई 30 मा। स्थान चाहिँ पाकिस्तानमा अवस्थित विश्वको 12औं अग्लो ब्रोड पिक हिमाल, जसको उचाइ कति रहेको छ? ब्रोड पिक हिमालको उचाइ 8051 मिटर छ। कारण भीषण हिम पहिरोमा परेर मृत्यु भएको। क्षति विश्व कीर्तिमानी आरोही निर्मल पूर्जासहित 10 जना आरोहीको मृत्यु भएको। ज्यान गुमाएका 6 नेपाली रहेका छन्। निर्मल पूर्जा निम्स दाई भनेर चिनिने म्याग्दी दानाको, पूर्णबहादुर गुरुङ चाहिँ युक्त भनेर युक्त गोर्खाका रहेका छन् भने किली पेम्बा शेर्पा किलु दोलखाका रहेका छन्। निमा शेर्पा सङ्खुवासभाकी, नवाङ थिन्डु शेर्पा सङ्खुवासभा, ग्यालु शेर्पा ओखलढुङ्गा। निर्मल पूर्जाको व्यक्तिगत विवरण चाहिँ उनको नाम निर्मल पूर्जा रहेको छ, उपनाम निम्स दाई रहेको छ। जन्ममिति विक्रम सम्वत 2040 साउन 9 मा, इङ्ग्लिस डेट सन् 1983 जुलाई 25। जन्मस्थान कहाँ रहेको छ त? म्याग्दी जिल्लाको दाना गाउँमा, गण्डकी प्रदेश, नेपालमा रहेको छ। उमेरको चाहिँ कति उमेरमा निधन भयो त? उनको 43 वर्षको उमेरमा निधन भयो। नागरिकता नेपाल र संयुक्त अधिराज्य युकेको रहेको छ। पेसा अथवा पृष्ठभूमि पर्वतारोही, बेलायतको गोर्खा रेजिमेन्टमा सेवा गरी विशेष सुरक्षा बल एसबिएसमा आबद्ध पूर्व गोर्खा सैनिक। पत्नीको नाम सूची पूर्जा, सन्तान एक छोरी रहेकी छिन्। प्रमुख विश्व कीर्तिमान तथा उपलब्धि। प्रोजेक्ट पोसिबल सन् 2019 विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14वटै हिमाल मात्र 6 महिना 6 दिनमा आरोहण गरी विश्व कीर्तिमान कायम गरेका। यो रेकर्ड सन् 2023 सम्म कायम थियो। सबैभन्दा छोटो आरोहण सगरमाथा, लोसे र मकालु जस्ता कठिन हिमाल मात्र 48 घण्टाभित्रै सफल आरोहण गरी विश्व कीर्तिमान कायम गरेका। केटु हिमालको ऐतिहासिक आरोहण सन् 2021 को जनवरीमा केटु हिमाल जाडोयाममा पहिलो पटक सफल आरोहण गर्ने 10 नेपाली सदस्य टोलीको नेतृत्व गरेका। सम्मान तथा पुरस्कार बेलायत सरकारबाट Member of the Order of the British Empire सम्मान प्राप्त गरेका। साहित्य कृति उनको साहसिक यात्रामा आधारित पुस्तक बियोन्ड पोसिबल र नेटफ्लिक्समा 14 पिक नथिङ is impossible नामक डकुमेन्ट्री निकै प्रेरणादायी रहेका। आधुनिक पर्वतारोहणका एक मार्गदर्शक र इतिहासकै महान आरोहीमध्येका अद्वितीय प्रतिभा निम्सले नेपाली पर्वतारोहणलाई अन्तर्राष्ट्रिय स्तरमा उत्कृष्ट पहिचान दिलाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका।
त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, प्रसिद्ध पद्मश्री साहित्य पुरस्कार 2082 का लागि संक्षिप्त सूचीमा पर्न सफल कृति कुन कुन रहेका छन् भनेको छ। तोर्किन क्षितिज समर्पण, महायुग सीमा आभास, स्वस्पर्श, डाक्टर नवराज केसी, सलह श्रवण मुकारुङ, हिउँद नदिस। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, आर्थिक ऐन 2083 अनुसार लगाइएको शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क पूर्ण रूपमा छुट दिने सूचना राजपत्रमा कहिले प्रकाशित भएको हो? विक्रम सम्वत 2083 साउन 6 मा प्रकाशित भएको हो। हालसम्म असुल गरिएको शिक्षा समता शुल्क वा स्वास्थ्य समता शुल्क असुल उपर गर्ने व्यक्ति वा निकायले भुक्तानीकर्तालाई 15 दिनभित्र फिर्ता दिने र सो अवधिभित्र फिर्ता दिन सम्भव नभएमा सङ्घीय सञ्चित कोषमा दाखिला गर्ने जनाइएको। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, गाजामा शान्ति कायम गर्ने सम्बन्धमा बोर्ड अफ पिस हमास तथा अन्य सशस्त्र समूहबीच इजिप्टमा भएको सम्झौता अनुसार गाजास्थित हमास र अन्य सशस्त्र समूहले कुन निकायलाई आफ्नो हतियार बुझाउने सहमति भएको छ? National Committee for the Administration of Gaza NCAG. अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2026 जुलाई 30 मा बोर्ड अफ पिस हमास तथा अन्य सशस्त्र समूहबीच इजिप्टमा गाजाको पूर्ण निशस्त्रीकरण सम्बन्धी सम्झौता भएको घोषणा गरेका। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, दाहाल यज्ञनिधि पुरस्कार 2083 बाट कसलाई प्रदान गरियो? साहित्यकार भवानी अधिकारीलाई मणिपुर भारतमा र वरिष्ठ चलचित्र निर्देशक नवीन सुब्बालाई। भारतको मणिपुरमा बसेर नेपाली भाषा, साहित्य र शिक्षणमा सक्रिय साहित्यकार भवानी अधिकारी र सीमान्तकृत समुदायका कथालाई विश्वमञ्चसम्म पुर्याउने निर्देशक नवीन सुब्बालाई यो पुरस्कार संयुक्त रूपमा प्रदान गरिएको। यस पुरस्कारको राशि संयुक्त रूपमा 1,50,000 रुपैयाँ रहेको। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, राष्ट्रिय बाघ सर्वेक्षण 2082 अनुसार हाल नेपालमा बाघको सङ्ख्या कति पुगेको छ? हाल नेपालमा बाघको सङ्ख्या 429 पुगेको छ। सार्वजनिक कहिले गरिएको त? 2083 साल साउन 13 मा गरिएको। 29 जुलाई 2026 विश्व बाघ दिवसका अवसरमा गरिएको। सर्वेक्षणका प्रमुख झलक। कुल अनुमानित बाघको सङ्ख्या 429 वटा, सीमा 2200, सीमा 402 देखि 500 सम्म। पहिचान भएका छुट्टा छुट्टै बाघ 373 वटा। सर्वेक्षण गरिएको कुल क्षेत्रफल 7393 वर्ग किलोमिटर। सर्वेक्षणको वैज्ञानिक तथा प्राविधिक पक्ष। बाघको वासस्थानलाई तीनवटा मुख्य कम्प्लेक्स, चितवन पर्सा कम्प्लेक्स, बाँके बर्दिया कम्प्लेक्स र शुक्लाफाटा लालझाडी कम्प्लेक्समा विभाजन गरी सर्वेक्षण गरिएको। हरेक कलेक्सनलाई 2 किमि लम्बाइ र 2 किमि चौडाइका वर्गाकार ग्रिडहरूमा बाँडिएको। प्रत्येक ग्रिडमा एक जोडी स्वचालित क्यामेरा जडान गरी अनुमान गरिएको। स्पेसियल्ली एक्सप्लिसिट क्याप्चर रिक्याप्चर मोडेलको प्रयोग गरिएको। कुन निकुञ्जमा कति छन् त बाघ हेरौँ है। चितवन राष्ट्रिय निकुञ्जमा 145 वटा बाघ रहेका छन्। सबैभन्दा धेरै बाघको सङ्ख्या रहेको राष्ट्रिय निकुञ्ज कुन हो भनेर सोध्यो भने चितवन राष्ट्रिय निकुञ्ज यसको जवाफ दिने। बर्दिया राष्ट्रिय निकुञ्जमा 112 वटा बाघ रहेका छन् भने पर्सा राष्ट्रिय निकुञ्जमा 71 वटा, बाँके राष्ट्रिय निकुञ्जमा 51 वटा, शुक्लाफाँट राष्ट्रिय निकुञ्जमा 50 वटा। विक्रम सम्वत 2082 साल पुस 1 देखि 2083 साल वैशाख 10 सम्म सञ्चालित यस सर्वेक्षणमा 1848 वटा ग्रिड वा विक्रम सम्वत 2082 साल पुस 1 देखि 2083 साल वैशाख 10 सम्म सञ्चालित यस सर्वेक्षणमा 1848 वटा ग्रिडमा कुल 3696 स्वचालित क्यामेरा प्रयोग गरिएका। ती क्यामेराबाट बाघका 11,911 तस्बिर प्राप्त भएका। नेपालमा बाघको सङ्ख्या बढ्दो क्रममा, 2010मा चाहिँ 121 रहेका, 2014मा 198, 2018मा 235, 2022मा 355, 2026मा 429 रहेको। नोट के रहेको छ त? नोट यहाँ नेपालमा हरेक 4-4 वर्षमा बाघ गणना हुने। हाल विश्वभर 5600 भन्दा बढी बाघ रहेको अनुमान। बाघ संरक्षणलाई निरन्तरता दिन सन् 2023देखि 2032सम्मको अवधिलाई बाघ सम्बन्धी 10 वर्षे कार्ययोजनाका रूपमा सञ्चालन। बाघ दिवसको नारा के रहेको छ? 2026मा बाघ दिवसको नारा "Save the Tigers, Save the Wilds" रहेको। त्यसै गरी 2025मा के थियो त? Raise awareness about the importance of tiger and the threats they face रहेको छ। त्यसै गरी प्रश्न नम्बर 7मा रहेको छ, राष्ट्रिय यातायात नीति 2083 कहिले स्वीकृत भएको हो? विक्रम सम्वत 2083 असार 24मा स्वीकृत भएको। सार्वजनिक यातायात र सडक पूर्वाधारको विकासमा निजी क्षेत्रको सहभागिता प्रवर्धन गर्न पीपीपी तथा अन्य उपयुक्त मोडेल अवलम्बन गरिने नयाँ नीतिमा उल्लेख। त्यसै गरी प्रश्न नम्बर 8मा रहेको छ, अमेरिकाको वासिङटन डिसीमा आयोजित मिस नेपाल नर्थ अमेरिका 2026को उपाधि कसले जितेकी छन्? दीपिका शर्माले, मेरील्यान्डकी दीपिका शर्माले। प्रथम उपविजेता अनामिका श्रेष्ठ, मिसिगन। दोस्रो उपविजेता अनामिका खड्की, साउथ क्यारोलाइनाकी। तेस्रो उपविजेता रेशमा निरौला, टेक्सास। ग्रान्ड फिनालेमा 16 जना प्रतिस्पर्धीले भाग लिएका। आयोजक स्थान ड्रिम्ज युनिभर्सल, प्रमुख शैलेन्द्र श्रेष्ठ। त्यसै गरी प्रश्न नम्बर 9मा हेरौँ, विश्व हेपाटाइटिस दिवस कहिले मनाइन्छ? जुलाई 28मा मनाइन्छ। सन् 2026को अन्तर्राष्ट्रिय नारा के रहेको छ? "Hepatitis, let's break it down" रहेको छ। त्यसै गरी प्रश्न नम्बर 10मा रहेको छ, फिफा विश्वकप 2026मा गोल अफ the tournament घोषित गोल कुन हो भनेको छ। केप भर्डेका डिफेन्डर सिडनी लोपेस काब्रालले अर्जेन्टिना विरुद्धको खेलमा गरेको गोल रहेको छ। त्यसै गरी प्रश्न नम्बर 11मा रहेको छ, नेपालमा राष्ट्रिय कोदो दिवस कहिले मनाइन्छ? नेपालमा राष्ट्रिय कोदो दिवस साउन 16 गते मनाइन्छ। विक्रम सम्वत 2082 साल असार 23 गतेको मन्त्रिपरिषद बैठकले हरेक वर्षको साउन 16 गतेलाई औपचारिक रूपमा कोदो दिवस मनाउने निर्णय गरेको। यद्यपि यसअघि नेपालमा विगत 7 वर्षदेखि स्वस्फूर्त रूपमा साउन 15मा मनाइँदै आएको। त्यसै गरी प्रश्न नम्बर 12मा रहेको छ, the hidden ट्रेजरद्वारा आयोजित मिस नेपाल 2026को उपाधि मिस नेपाल वर्ल्ड 2026 कसले जित्नु भएको हो? दीपमाला ढकालले। मिस नेपाल इन्टरनेसनल 2026 आर्या निशान्त। मिस नेपाल कोस्मो 2026 कशिश सुब्बाले। मिस नेपाल वर्ल्ड 2025 लुना लुइटेलले। त्यसै गरी प्रश्न नम्बर 13मा रहेको छ, मध्य प्रदेश मानव अधिकार सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2083 साउन 11मा मध्य प्रदेश मानव अधिकार सम्मेलनले दलित तथा सीमान्तकृत समुदायको अधिकार संरक्षण, मुक्त हरवा चरुवाको पुनर्स्थापना, बालविवाह तथा लैङ्गिक हिंसा अन्त्य, जलवायु अन्त्य र आदिवासी जनजातिको अधिकार कार्यान्वयन लगायत विषय समेटेको 15 बुँदे घोषणापत्र जारी गरेको। त्यसै गरी प्रश्न नम्बर 14मा रहेको छ, आउटस्ट्यान्डिङ एसियन पेडियाट्रिसियन अवार्ड 2026बाट सम्मानित हुने नेपाली बालरोग विशेषज्ञ को हुन्? प्राडा मनिन्द्र रञ्जन बराल रहेका छन्। उक्त सम्मान श्रीलङ्काको कोलम्बोमा जुलाई 28मा आयोजित 19औँ एसिया प्यासिफिक कङ्ग्रेस अफ पेडियाट्रिक्सको उद्घाटन समारोहमा प्रदान गरिएको। त्यसैगरी आजको अन्तिम प्रश्न रहेको छ, उद्योग विभागले सेवा प्रवाहलाई थप सहज र प्रविधिमैत्री बनाउन कुन प्रणाली अनिवार्य रूपमा लागू गर्ने घोषणा गरेको छ? औद्योगिक व्यवस्थापन सूचना प्रणाली IMIS रहेको। उद्योग विभागले विक्रम सम्वत 2083 साउन 18 देखि उद्योग दर्तादेखि अन्य कामका लागि लगानीकर्ताले भौतिक रूपमा उपस्थित भएर दिने आवेदन तथा कागजात अनलाइनबाटै गर्नुपर्ने जनाएको। का लागि गोरखापत्र विशेष समसामयिक यति नै रहेका छन्। हजुरहरूलाई कस्तो लाग्यो कृपया आफ्नो अमूल्य प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै लोकसेवाका उपयोगी सामग्रीहरू र हरेक बुधबार गोरखापत्रमा अपडेट निरन्तर पाउनका लागि हाम्रो लोकसेवा स्टडी च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। अध्ययनलाई निरन्तरता दिनुहोला। All the best.